मैले बुवालाई सम्झेको छु। 1.5 वर्ष अगाडि मात्र बुवासँग यस्तै चुनावी प्रचार प्रसारमा हिँडेको मलाई सम्झना छ। तपाईँले यसरी नै स्वागत गर्नुभएको थियो, यसरी नै माया गर्नुभएको थियो। फेरि पनि तपाईँले मलाई यसरी हाम्रो परिवारलाई सधैँ माया देखाउनु भएकोमा र बुवालाई पटक पटक मत सुरक्षित राखेर जिताउनु भएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र बुवालाई सम्झेर श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। आज वैशाख 15 गतेको उपनिर्वाचनको कारणले हामी घर दैलो कार्यक्रम गर्दै आएका छौँ। धेरै जनासँग भेट्ने हामीले अवसर पाएका छौँ। तपाईँहरूसँग पनि हार्दिकता निभाउने एउटा अवसर मिलेको छ। सँगसँगै तपाईँले टिपाउनु भएका समस्याको विषयमा तपाईँहरूले हाम्रो समस्या यस्तो छ भनेर सम्बोधन गरिदिनु हुन भनेर माग राख्नु भएको कुराहरू सबैलाई टिपोट गरेर हामीले घोषणापत्रमा लेखेका छौँ।
यहाँ बोलाउन अरूलाई पनि। त्यो बहिनीहरू त्यहाँ देखिने आम पठाइदिनु।
र म यहाँ तपाईँहरूलाई विश्वस्त गर्न चाहन्छु, म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, ती लेखिएका घोषणापत्रका एक एक बुँदालाई हामीले छिटो छरितो रूपमा कसरी सम्बोधन गर्न सकिन्छ भनेर गृह कार्य पनि अगाडि बढिरहेको छ र त्यसलाई हामी इमान्दारितापूर्वक त्यसलाई निभाउनेछौँ र त्यसलाई पूर्णता पनि दिनेछौँ भनेर यहीँबाट प्रतिबद्धता पनि जनाउँछु। अर्को कुरा के हो त भन्दा यहाँ तपाईँले आज चुनाव।